तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, बालेन शाहलाई आउने भोट।
वेस्ट अफ टाइम। बालेन अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो? त्यो राजाहरूको सन्तान हो नि, म होइन। त्यसो भन्दा म राजावादी होइन, मलाई राजा बनाउनुपर्छ भने होइन। तर 1125 वर्ष यो देशमा शासन गर्ने किराँती राजा यलम्बरको सन्तानले यो देशको प्रधानमन्त्री बन्छु भन्नु नपाउने त तपाईँलाई नै मैले प्रश्न सोधेँ, तपाईँ मार्फत ती मेरा विरोधीलाई प्रश्न सोधेँ। रवि लामिछानेले काम गर्छ कि हर्क साम्पाङ?
कामको हिसाबले त
बालेनले गर्छ कि हर्क साम्पाङले?
कामको हिसाबले तपाईँ नै हो, तर
हो, अनि सकिगयो त, अनि सकियो। यता सुन, केपी ओलीले काम गर्छ कि हर्क साम्पाङले?
तपाईँलाई चाहिँ खास गरी यो केपी ओलीसँग दाँजेर अहङ्कारी नेता हर्क साम्पाङ भन्छन् के,
केपी ओलीको बारेमा मलाई केही भन्नु छैन, उहाँ कस्तो हुनुहुन्छ।
जुन तपाईँले
फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा गर्नु? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो।
200सम्म लेख्नु भएन
स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् सक्छ?
उहाँले त महिनामा
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर। त्यही भएर त हाम्रो प्रखर वक्ता समीरलाई म पठाउँछु सायद, होइन? उहाँ पनि भएन भने त्योभन्दा प्रखर पठाउँछु, म आफै जान्छु, त्यो ढुट्टो बनाइदिन्छु म बोलेर। उहाँको त म बोलेपछि सक्यो।
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको।
होइन, केपीजी पनि आउनु हुँदैन। केपी किन आउने? उहाँहरूले त कतिचोटि आउने, के गर्ने भने क्या हो? कतिचोटि आउने र के गर्ने? सुदनजी त भोजपुरमा त्यही भन्यो क्या सुदनजीले, म के गर्ने, 15 चोटि जितेँ मैले गर्न केही सकिनँ भन्ने खालको उहाँको भाव। त्यस 3 चोटि चाहिँ जिताइदिनु भयो, चौथोचोटि जिताइदिनुहोस् अनि विकास गर्छु भन्नु। ए तँलाई भोट भन्छ जनताले, गोठमा बसेर गोठालाले पनि भन्दैन। तिन तिनचोटि त के अरे तपाईँको चुनावमा जिताइसकेको रहेछ।
झापा 5ले बालेनलाई पनि ल्याउनु उचित छैन।
हुँदैन, हुँदैन।
बालेन र रविको मिलन चाहिँ कारण के?
ल उहाँहरूको स्वार्थ हो, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालनजीलाई यति पनि थाहा छैन। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा ह्यान्डसम देखिन्छ।
त्यही त सभा होइन, तपाईँले भनेको कुरा त फेरि ठिक हो, पार्टीको सभापति छुट्टै संसदीय दल
पार्टीको अध्यक्ष अथवा
ऋषि धमला हाँस्दाखेरि हाँसेको कि कसरी हाँस्नुभयो अघि तपाईँ?
त्यो कुरा चाहिँ के अरे अब पहिलेको जस्तो प्याच्च नबोल्ने बिचमा भएर फेरि रिस भएर बोलिहाल्नु भयो।
मास्क न
त्यति बेला पनि हाँसेको म।
चाहिन्छ होइन,
त्यही पनि विरोध भयो तपाईँको
अरूले घन्टी बजाउनेहरूले
सञ्जालमा देखिन्छ कि
त्यो त्यही त घन्टी पार्टीकोहरू साथीहरू होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी त भन्नै मन लाग्दैन, किनभने त्यो स्वतन्त्र भन्ने हाम्रो नाम पनि उहाँहरूले अपहरण गर्नुभयो क्या, त्यसले गर्दा म चाहिँ घन्टी पार्टी भन्छु। स्वतन्त्र भन्ने पार्टीको नाम हुन्छ र नचाहिने कुरा है। हामीलाई यहाँ भेट्न आउनुभयो, कता कता फोटोसोटो खिच्नुभयो, भरे लास्टमा गएर त है हामी स्वतन्त्रले अब एकता भनौँ न माहौल तताइराखेको काम राम्रो है भनेर चुनाव जितिरहेको रन्कोमा नामै दर्ता गर्नुभएको छ। त्यसले गर्दा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दिनँ, त्यो स्वतन्त्र भन्ने नाम अपहरण गर्नुभयो। अहिले स्वतन्त्रमा उठ्न पनि कस्तो गाह्रो क्या, स्वतन्त्र अब कसरी उठ्ने भन्दाखेरि स्वतन्त्र उम्मेदवारले उसको चुनाव चिन्ह चाहिँ अर्कै हो कि भन्ने खालको भन्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि त्यो पार्टीका साथीहरूले चाहिँ बुझ्नु कि तपाईँको पार्टी छ
पार्टी छैन अहिले।
छैन, नलाग्नु पनि होइन। पत्रकारिता छोडेपछि चाहिँ श्रम संस्कृतिमा आउनु होइन, स्वागत छ, तर त्योभन्दा पहिला कसैको पार्टीमा नलाग्नु है।
चाहिँ क्षेत्र नम्बर 5 जहाँ चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको राजा बाँकी के को फेसबुकको प्रधानमन्त्री के पार्टी उहाँहरूको पनि उम्मेदवार छ। त्यहाँ चाहिँ हाम्रो श्रम संस्कृति माटोको भूमिपुत्र अब त्यहाँको प्रतिनिधि उम्मेदवार चाहिँ हाम्रो अहिले फिक्स भएको छैन। तर हिजो जुन मिडियामा केही आयो उहाँहरू चाहिँ वैकल्पिक मात्रै हो। तर सकभर चाहिँ त्यहाँ चाहिँ समिर तामाङजी लगभग या म या कोही अरू चाहिँ।
तपाईँले नि त्यो सम्पत्तिको जुन विवरण खोज्नुभएको थियो नि रवि लामिछानेको स्रोत, त्यो पनि निकै विवाद भयो, त्यो विषयमा केही छ मेयर सर?
हो,
धरौटी रकम
त्यो त उहाँले खोज्नुपर्छ त, तपाईँलाई के लाग्छ त? पत्रकार तपाईँ जाने मानेको पत्रकार, नेपालको खरो दरो प्रश्न सोध्ने पत्रकार, निष्पक्ष बिना पार्टीको पत्रकार भनेर म चाहिँ चिन्छु तपाईँलाई। के तपाईँको पार्टी छ
पार्टी छैन अहिले।
छैन, नलाग्नु पनि होइन। पत्रकारिता छोडेपछि चाहिँ श्रम संस्कृतिमा आउनु होइन, स्वागत छ। तर त्योभन्दा पहिला कसैको पार्टीमा नलाग्नु है। अरूले गलत गर्यो भने मैले यस्तो गलत गरेछु भनेर भन्नु है। र तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, यस्तो एउटा निष्पक्ष बिना पार्टीको एउटा युवा है, उमेरले मभन्दा सानै पनि हुनुहुन्छ, धेरै लामो समय तपाईँको चाहिँ पत्रकारिता अथवा तपाईँको करियर छ, तपाईँ जस्तो निष्पक्ष पत्रकारले चाहिँ के भन्छ त? 2 करोड धरौटी राखिरहँदा त्यो 2 करोडको स्रोत खोल्नुपर्छ कि पर्दैन रहेछ त? तपाईँलाई मैले प्रश्न सोधेँ, तपाईँ के पर्छ कि पर्दैन?
त्यो त चाहिन्छ, त्यही पनि विरोध भयो तपाईँको।
चाहिन्छ होइन? अरूले घण्टी बजाउनेहरूले
सञ्जालमा देखिन्छ कि
त्यो त्यही त घण्टी पार्टीकोहरू साथीहरू होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी त भन्नै मन लाग्दैन, किनभने त्यो स्वतन्त्र भन्ने हाम्रो नाम पनि उहाँहरूले अपहरण गर्नुभयो क्या, त्यसले गर्दा म चाहिँ घण्टी पार्टी भन्छु। स्वतन्त्र भन्ने पनि पार्टीको नाम हुन्छ र नचाहिने कुरा है। हामीलाई यहाँ भेट्न आउनुभयो, कता कता फोटोसोटो खिच्नुभयो, भरे लास्टमा गएर त है हामी स्वतन्त्रले अब एक भनौँ न माहौल तताइराखेको काम राम्रो है भनेर चुनाव जितिरहेको रन्कोमा नामै दर्ता गर्नुभएको छ। त्यसले गर्दा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दिनँ, त्यो स्वतन्त्र भन्ने नाम अपहरण गर्नुभयो। अहिले स्वतन्त्रमा उठ्न पनि कस्तो गाह्रो क्या, स्वतन्त्र अब कसरी कसरी उठ्ने भन्दाखेरि स्वतन्त्र उम्मेदवारले उसको चुनाव चिन्ह चाहिँ अर्कै हो कि भन्ने खालको भन्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि त्यो पार्टीका साथीहरूले चाहिँ बुझ्नु, भोलि मैले पनि त्यस्तो कहीँ कतै गरेँ भने मैले पनि सोध्नु, उहाँहरूले पनि सोध्नु। न्याय भन्ने कुरा चाहिँ प्राकृतिक हिसाबको हो। जस्तै यो घामले हामी सबैलाई प्रकाश दिन्छ नि, दिँदैन? घामले तपाईँलाई पनि प्रकाश दिएको छ, मलाई पनि। भरे रात पर्छ तपाईँलाई पनि टर्च लाइट चाहिन्छ, मलाई पनि, होइन र? रात पर्छ अनि तपाईँ चाहिँ होइन के अरे देख्नुहुन्छ आँखा, म चाहिँ देख्दिनँ भन्ने कुरा त्यो प्रकृतिमा लाटपसेरोले चाहिँ देख्छ अरे भन्छ होइन। हामी चाहिँ त्यस्तो खालको लेन्स छैन हाम्रो आईमा, आँखामा। त्यसको कारणले प्रकृति जस्तो नियम कानुन हुँदो रहेछ। हामी श्रम संस्कृति चाहिँ म चाहिँ त्यस्तो मान्छे हो। मेरो संस्कृति श्रम संस्कृति पार्टीको मान्छेले कसैले गल्ती गरेछ त अहिले तुरुन्त म निकालिदिइहाल्छु, सिग्नेचर क्याम्पेन गर्दिनँ क्या म। किनभने राज्यले सुन्नु न, राज्यले निष्पक्ष छानबिन गर्नु परेन होइन।
निकाल्दा निकाल्दा अहिले त
अहिले भर्खरै पनि तपाईँको छैन धरान 17मा एउटा केस भयो होइन, त्यसको लागि पनि पार्टीले डिफेन्स गराएको छ। निष्पक्ष छानबिन गर्नै पर्छ। राज्य भनेको निष्पक्ष हुनु पर्यो क्या। तर राज्यले पनि फेरि राजनीतिक प्रतिशोध साधेर होइन, राजनीतिक आग्रह पूर्वाग्रह राखेर चाहिँ कुनै पनि मान्छेलाई दुःख दिनु। यो देश बनाउन चाहने भनेपछि हामी आफ्नोबाट परिपक्व त्यो चिज हो। र अहिले के गर्नु,
यो अन्तिममा नि तपाईँलाई चाहिँ खास गरी यो केपी ओलीसँग दाँजेर अहङ्कारी नेता हर्क साम्पाङ भन्छन् के?
केपी ओलीको बारेमा मलाई केही भन्नु छैन, उहाँ कस्तो हुनुहुन्छ होइन, अब त्यो नेपाली जनताले भन्नुहोस्। म चाहिँ अहङ्कारी भन्दा पनि म अहङ्कार कहाँ गरेँ भन्ने एउटा उदाहरणसहित आयो हुन्थ्यो। म यो देशको नेतृत्व गर्छु भन्न अहङ्कार हो र? हो र? म यो देशको नागरिक होइन, हो कि होइन? हो कि होइन? हो कि होइन? तपाईँले भन्नु न। हो है। इतिहासको हिसाबले हेर्दाखेरि पनि 1125 वर्ष शासन गर्ने किराँती कुलको मान्छे हो है, होइन है? त्यो राजाहरूको सन्तान हो नि म, होइन? त्यसो भन्दा म राजावादी होइन, मलाई राजा बनाउनुपर्छ भने होइन। तर 1125 वर्ष यो देशमा शासन गर्ने किराँती राजा यलम्बरको सन्तानले यो देशको प्रधानमन्त्री बन्छु भन्नु नपाउने चाहिँ घमण्ड कि के भने हो? म चुनाव लडेर के अरे बन्छु भन्दैछु फेरि होइन, राजतन्त्र मलाई चाहिन्छ भने होइन है। चुनाव लडेर म गणतन्त्रवादी मान्छे फेरि पनि मैले तपाईँहरूलाई भने, एउटा रिक्सा कुदाउने मान्छे होइन, एउटा आरन बस्ने मान्छे, एउटा दमाईको छोरो है, बाहुनको छोरो, राईको छोरो, जुन जातिको छोरो भए पनि होइन, उसको आफ्नो क्षमता योग्यता, उसको आफ्नो तपाईँको चाहिँ लोकप्रियताको आधारमा ऊ यो देशको राष्ट्र प्रमुख बन्न पाउनुपर्छ भन्ने पक्षमा छु म। हाम्रो यो घोषणापत्रको पहिलो नम्बरको बुँदाले त्यही भन्छ है। अब कुन हिसाबले चाहिँ म प्रधानमन्त्री बन्न जान्छु भन्दाखेरि म अहङ्कारी भएँ।
अर्को प्रश्न तपाईँले गर्न खोज्नु भएको के छ भने जातिवादी भनेर भन्नु खोज्नु हुँदैछ अहिले, होइन?
अनि त्यो आरोप लाग्छ।
त्यो आरोप लाग्छ। केपी ओलीलाई, केपी ओली कुन बाहुन होला? केपी ओली हो? एमालेलाई बाहुनको पार्टी भन्यौँ हामीले, है? भन्यौँ त भनेन। हिजो मात्रै दमकको झापाको क्षेत्र नम्बर मलाई लाग्छ 4, क्षेत्र नम्बर 4 को उम्मेदवार उहाँ 40 वर्षसम्म मैले एमालेको झन्डा बोकेँ भनेर एकजना राई कास्टको मान्छे आउनुभयो। 40-40 वर्षसम्म उसले बाहुनको पार्टी भनेर झन्डा बोकिदिएको हो र त्यो दिदीले, राई दिदी जसलाई मैले टिकट दिएको छु, उहाँ उठ्दै हुनुहुन्छ त्यहाँबाट, जित्नुहुन्छ उहाँले, है। एमाले बाहुनको पार्टी भएन। रवि लामिछाने बाहुन हो? तपाईँलाई सोधेको हो, अलिक साह्रो बोल्नु न, हो नडराई बोल्नु न।
हो,
पत्रकार कहाँ बोल्नु के अरे डराउँछ, त्यो पनि जेनजी पत्रकार भन्दा पनि हुन्छ तपाईँ त, होइन? घण्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ कहिले?
भन्नु भएन,
जातिवादी भन्यौँ भने, है। अनि हर्क साम्पाङले मैले अघि भने त, होइन, यो देशमा 1125 वर्ष शासन गर्ने किराँती राजा यलम्बरको सन्तान हो म। मैले पार्टी खोल्दा चाहिँ जातिवादी भयो,
तर पनि प्रश्न चाहिँ गर्छन् होइन त्यस्तो।
जातिवादी भयो। जातिवादी कसरी भयो त? कुन अर्थमा जातिवादी भयो? मैले बाहुन साथीहरूलाई टिकट दिइनँ कि बाहुनहरू चाहिँ हाम्रो चाहिँ केन्द्र समितिमा छैन कि मैले पार्टीको अध्यक्ष पनि बाहुन बनाउनु पर्थ्यो, छेत्री बनाउनु पर्थ्यो, अर्को जातको बनाउनु पर्थ्यो कि के भन्न खोजेको? मेरो विचारबाट, मेरो मेहनतबाट, मेरो पसिनाबाट बनेको पार्टी हो यो। अनि यसको अध्यक्ष म नबसेर को बस्छ त? तपाईँ बस्ने त होइन होला नि त, होइन? यो घर मैले बनाइसकेपछि त्यो घरमा बस्ने अधिकार मेरो छ कि छैन? त्यो चिज हो क्या। अनि हर्क साम्पाङ चाहिँ एउटा राई भएको कारणले उसले खोलेको पार्टी चाहिँ राईको पार्टी भनिदिएको छ, है। यो त श्रमदाताको पार्टी हो। श्रमदानमा मैले बाहुनलाई नआइज भने हो र, छेत्रीलाई नआइज भनेको छु, श्रेष्ठलाई नआइज भनेको छु, कामी दमाईलाई नआइज भनेको छु, लिम्बूलाई नआइज भनेको छु, है। कुन जातिलाई चाहिँ मैले श्रमदानमा नआइज भने? त्यसो नभनिदिनुहोस् है। म मिडिया, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो नेपालीहरूको पार्टी हो, यो श्रमदाताहरूको पार्टी। जहाँसम्म तपाईँले भन्दै हुनुहुन्छ घमण्डी छ भनेर, घमण्डी होइन, यो त आत्मविश्वास हो नि, होइन? अरू जस्तो सल्लाह लिँदै हिँड्नुपर्ने मैले, है। मैले के खाने भरे हजुर सल्लाहकारज्यू भनिदिनु पर्यो, के गर्ने मैले, कता बस्ने, कस्तो लुगा लाउने, आइतबार सोमबार कस्तो लाउने, होइन, मैले के खाने के पिउने भनेर मैले सल्लाह मागेर हिँड्नु पर्थ्यो। त्यो होइन है। मसँग छ भिजन, म यो देशलाई लिड गर्छु है। उदाहरण हेर्नुहोस् न, 98 दिनमा है, 98 दिनमा त्यो पानी हेर्नु पर ओभरफ्लो भयो, उता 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 उताबाट हेर्नु, 98 दिनमा है ब्रिटिस क्याम्प बस्दाखेरि अङ्ग्रेजले सम्म ल्याउन नसकेको पानी श्रमदान गरेर जनतालाई भिर भिरमा, पाखामा, जङ्गलमा, झाडी झोडीमा, सिस्नो घारी रसारेको काँडा घारीमा श्रमदान गरौँ है भनेर फकाएर आकर्षित गरेर उत्साहित र प्रेरित गरेर 35 वर्षदेखि जोखना हेरिराखेको पानी 98 दिनमा बिना सरकारी बजेट ल्याएर विश्व कीर्तिमान राख्ने मान्छे हो म। कोही छ नेपालमा? जबकि 25 किलोमिटर नाथे 42-60 किलोमिटर दूरी हिँड्दाखेरि 42 किलोमिटर त पाइपलाइन मात्रै को पानी, तपाईँको त्यो त्यति टाढोबाट मैले पानी लिएर खुवाएँ, होइन? कुरा बुझ्नुभयो नि है? 25 किलोमिटर टाढा मेलाम्चीको पानी 30 वर्षभन्दा धेरै लगाएर, सुन्नु है, सरकारी बजेट 62 अर्ब खर्च गरेर पनि लिएर खुवाउन सकेन। त्यस्ता नालायकहरूभन्दा धेरै राम्रो काम गर्न सक्ने दाबी म गर्छु,
जस्तो नि मेयर साहब काम धेरै राम्रो गर्नुभएको छ होइन,
होइन? त्यसले गर्दाखेरि सुन्नु न, अनि यो देशमा के चाहिएको त? तपाईँलाई नै मैले प्रश्न सोधेँ, तपाईँ मार्फत ती मेरा विरोधीलाई प्रश्न सोधेँ, के चाहिएको त? गफ कि काम? भन्नु न तपाईँ हाँसेर उत्तर दिनु, गफ कि काम?
हो कामै हो,
गफ कि काम? काम। काम चाहिँ कसले गर्छ त? ल तपाईँलाई नै म प्रश्न सोध्छु, रवि लामिछानेले काम गर्छ कि हर्क साम्पाङ?
कामको हिसाबले त
बालेनले गर्छ कि हर्क साम्पाङले?
कामको हिसाबले तपाईँ नै हो, तर
हो। अनि सकिगयो त, अनि सकियो। यता सुन, केपी ओलीले काम गर्छ कि हर्क साम्पाङले भन्नुहोस् है? उहाँले त, उहाँ त आफै उभिन पनि सक्नुहुन्न है फेरि।
तपाईँ मैले भन्न खोजेको भिजनको हिसाबले चाहिँ नि,
हुन त भोलि म पनि बिराम हुनु सक्छु होइन, त्यो अन्यथा नहोस्। कामको हिसाबले हर्क साम्पाङै हो बेस्ट कि अरू तपाईँलाई होइन, माइन्ड नगर्नु ल।
तर किन त्यो
तर यो नकाट्नु है, यो नकाट्नु, यो नकाट्नु।
म काट्दिनँ,
सुन्नु न, तपाईँले भनेको कामको हिसाबले Harka Sampang is the best.
काममा त बेस्ट नै हो।
अब केमा चाहिँ नबेस्ट त?
जस्तो मेरो प्रश्न चाहिँ के हो भने नि, तपाईँ एउटा नेतृत्व भएको हिसाबले तपाईँले आफू जुन हिसाबले तल्लीन भएर काम गर्नुहुन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ त्यो भूमिका चाहिँ नभएको हो कि भन्ने खालको त्यो खालको आरोप छ क्या तपाईँमाथि लागेको।
केमा चाहिँ नबेस्ट त? भूमिका भन्नाले कस्तो हो? यहाँ सुन्नु न, आज अलिकति हतार छु म, तर तपाईँले सोध्दै गरेको प्रश्नको मैले 2 घन्टा बसेर उत्तर दिउँ जस्तो चाहिँ लागेको हो होइन। यहाँ सुन्नु है, नेतृत्व भनेको चाहिँ अरूलाई अराउनुलाई नेतृत्व भन्दैन क्या, आफै गरेर देखाउनु चाहिँ नेतृत्व हो। कुरा बुझ्नु भएन? आफै गरेर देखाएपछि मात्रै जनताले गर्छ क्या, नत्र भने गफ गर्नुलाई नेतृत्व भन्नुभएको तपाईँले कस्तो त नेतृत्व भनेको के हो भनेको क्या है। भोलि म यो देशको प्रधानमन्त्री भएँ भने नि यो देशमा कोही पनि फुर्सदमा बस्दैन हेर्नु। सबैलाई म फेरि डर धम्कीले होइन है, सब तँलाई पनिस गर्छु भने होइन। मैले यहाँ वर्ल्ड रेकर्ड राख्ने गरी श्रमदान गरेको कसैलाई धम्काएर होइन, फकाएर हो क्या। म नेपालीलाई फकाएर यसरी उठाउँछु कि कोही पनि फुर्सदमा बस्दैन। सबैले उत्पादन, निर्माण, उद्यम होइन, कुनै न कुनै इलममा जोडिदिन्छु म, त्यस्तो बनाउँछु देशलाई होइन।
जस्तो नि मेयर साहब, अब कामको हिसाबले
कोही कसै पार्टीहरू त सबै स्वाहा हुन्छ नि, पार्टी कसरी स्वाहा हुन्छ भन्नु न।
काम धेरै गर्नुभएको छ धरानमा होइन? मेरो एउटा प्रश्न नि,
पार्टीको बैठक त खोलामा बस्नुपर्छ, ढुङ्गा पास गर्दै अध्यक्षज्यू यसो है उसो है, यस्तो सल्लाह गरौँ भोलि, ढुङ्गा पास गर्दै ठुल्ठुलो किल्लाहरू बनिराखेको बैठक पनि भइसक्छ त्यहीँ होइन, हुँदैन?
यहाँ धेरैले मेयर साहब एउटा मेरो प्रश्न नि, अन्तिम प्रश्न के हो भने, जस्तो तपाईँ मेयर हुँदा हुँदै अहिले राजीनामा दिएर होइन सुनसरी एकबाट उठ्दै हुनुहुन्छ, माहौल राम्रो छ, चुनाव हो, कथम कदाचित भोलि तपाईँले निर्वाचन हार्नुभयो भने के हुन्छ?
त्यस्तो बन्छ देश हो। हार्नु भनेको त हार्नुको त पनि हामी सोच्दैन होइन। हार्ने आधार के छ त? एउटा मात्रै भनिदिनु त, हार्ने कारण एउटा।
तपाईँले अघि भन्नुभयो त अब सुदन किराँती यहाँ उठ्दै हुनुहुन्छ,
जित्ने का सुदन किराँतीको के कुरा गर्नु, मैले अघि त्यत्रो भने त के कुरा गर्नु?
रासपाको पनि राम्रै छ भन्छन्,
त्यो रासपाको सरिनजीको कुरा गर्नुभएको त मैले, त्यो सबै उहाँलाई सघाएको, मेरो संवाददाताले सघाएको। पहिला मैसँग तपाईँको ढुङ्गा पास गर्ने त्यो फोटो र भिडियो तपाईँको चाहिँ देखाउँदै भोट माग्नु भएको उहाँले। सुन्नु न, यहाँ के छ भने तर्क मगरजी र सरिन तामाङ दुईजना उठ्नु खोज्नु भएको थियो होइन। अब दुवैजनामा मैले सहमति गराउन सकिनँ, म फेरि भर्खर भर्खर जितेको, अब यता एक्टिभली लाग्न पनि नमिल्ने भन्ने खालको पनि थियो त्यतिखेर होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ आफै रुष्ट भएर रासपामा जानुभयो। उहाँले पाउनुभएको त्यतिखेरको भोट भनेको त सबै मेरा समर्थकले हालिदिएको भोट हो नि, कुरा बुझ्नु भएन? मैसँग श्रमदान गर्नुहुन्थ्यो उहाँ के अरे सरिनजीले। तपाईँहरूलाई के लाग्छ त्यो त मलाई पनि जिताउनु खट्नु भएको हो होइन।
तपाईँलाई जिताउन पनि उहाँ खट्नु भएको थियो होइन?
त्यति धेरै नखटे पनि जे होस् झन्डा बोकेर हिँडिदिएको हो, पोस्टरहरू छ, भिडियोहरू छ, हामी एउटै टिममा थियौँ क्या। तर त्यतिखेर अहिले जस्तो टिकट दिने चलन थिएन होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यो विलखबन्द भइरहेको थियो नि त, दुईजना को उठ्ने को उठ्ने, तर्क मगरजी उठ्ने कि यता उठ्ने भन्ने भइसक्दाखेरि चाहिँ अब उहाँ चाहिँ त्यतिखेर नै फेरि अब रासपाबाट उठ्ने भन्ने खालको गरेर उहाँ उता जानुभयो। उहाँको आफ्नो नैसर्गिक अधिकार हो, त्यस्तो छ क्या।
काङ्ग्रेस एमालेको पनि त फेरि यो पुरानै गढ हो
उहाँहरूलाई त भोट दिँदैन जनताले, पाप लाग्छ।
भनेपछि कि सुनसरी एकमा हर्क साम्पाङ आयो।
हर्क साम्पाङ यहाँ मात्रै होइन, देशैभरि आयो।
तपाईँले अघि चितवनको भन्नुभयो कि चितवनमा चाहिँ को हो ठ्याक्कै भनिदिनुहोस् त उम्मेदवार।
हामी त्यहाँ हाम्रो उम्मेदवार अब अहिले नभनौँ होइन, त्यहाँ आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ, त्यहाँबाट मैले एउटा लिनुपर्छ, फेरि एउटाको लियो भने त्यहाँ फेरि अहिले मलाई विलखबन्दमा नपार्नुहोस् तपाईँले होइन, त्यस्तो गर्नु मिल्दैन होइन, त्यो होइन। र एउटा कुरा तपाईँलाई म एउटा प्रश्न सोध्नु पऱ्यो लास्टमा होइन, तपाईँको इन्टरभ्यूमा तपाईँलाई मैले प्रश्न सोधेँ, नेतृत्व भनेको चाहिँ के हो? What is leadership?
मैले बुझेको चाहिँ नेतृत्व भनेको जसले आफ्नो प्रतिनिधि भनेको त्यो पात्र हो जसले जनताको कुरा बुझ्न सक्छ, जनताको काम गर्न सक्छ।
हो, अब म यहाँ सुन्नुहोस् है, ठ्याक्कै तपाईँले मेरो मनको प्रश्नको उत्तर दिनुभयो कि हर्क साम्पाङ यस्तो मेयर हो, यो पनि नकाट्नु है, यो सबै तपाईँले ब्रोडकास्ट भरि हेर्छु म तपाईँको। संसारमै, धरानमा नेपालमा त नभनौँ, संसारमै खानेपानी म जसरी पनि खुवाउँछु, बाटो बनाउँछु बनाउँदिनँ फरक कुरा हो, उद्योग खोल्छु खोल्दिनँ फरक कुरा हो, बगैँचाहरू बनाउँछु बनाउँदिनँ फरक कुरा हो, धरानको एउटा साख उठाउने गरेको सुशासन र नमुना सहर बनाउँछु बनाउँदिनँ त्यो फरक कुरा हो। तर धराने जनतालाई म पानी जसरी टाउकोले शिर टेके, के अरे टाउकोले भुइँ टेकेर भए पनि तपाईँको पानी खुवाउँछु भनेर म आएको फर्स्ट एजेन्डा is होइन पानी। त्यो पानीको लागि होइन जितेको 3 दिनदेखि श्रमदान गर्ने मान्छे को हो संसार होइन? 9वटा खोलाबाट पानी लिएर खुवाएको छु, 9वटा है, कुरा बुझ्नुभयो नि है। त्यसै धरानमा असोजदेखि पानीको सर्टेज हुन्छ, अहिले सहज त्यसै भएको छ र है, त्यो छैन। पानीको क्षेत्रमा भएको व्यापक तपाईँको चाहिँ समस्यालाई, व्यथितिलाई मैले चाहिँ सुल्झाएको छु धरान। त्यो पानी ल्याउने क्रममा मैले भन्नु खोजेको कुरा चाहिँ अब जनताको मर्म बुझ्ने मान्छे नेता हो भन्नुभयो नि तपाईँले। यो जनताको घरमा पानी आउने धाराको पाइप मलाई मन नपराउनेहरूले घरि काटिदिन्छन्, घरि जलाइदिन्छन्, डढेलो लगाउँदाखेरि लगाइदिन्थे। त्यतिखेर धुवामा निसासिँदै दिनभरिको प्रचण्ड घाममा, चैतको घाम, त्यो धुवाको आगो निभाउने होइन, यो अनुहार त तपाईँको छैन सेकुवा जस्तो भएको थियो। त्यसो भई भई आगो निभाउने, दिनभरि आगो ननिभेको कारणले रातभरि पनि निभाएर होइन, राति 3 बजीको समयमा पाइपलाई जोगाएर जङ्गलमै सुत्ने मेयर संसारमा कोही छ? संसारमै म चुनौती दिएँ, संसारमा लिएर आउनु एकजना यस्तो सुन्नु न, हो सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै मेयर त लेबर त हो त, तपाईँले बुझ्नै भएन छ।
कामको हिसाबले त कोही पनि छैन, त्यो जसको अगाडि नै भन्दा हुन्छ, तर एउटा लेबर जस्तो भयो मेयर भन्छन् क्या फेरि।
त्यो कुर्सीमा हल्ली हिँड्ने त मेयरै होइन, मेयरै नमान्नु नेपालीलाई म भन्छु है। त्यसो गरी गरी कतिचोटि मेरो हातमा फोका उठेर तपाईँको फुटेको छ, कतिचोटि हात मेरो तपाईँको छैन ढुङ्गाले किच्याएर रक्ताम्य भएको छ। त्यो भिडियोहरू पनि खोज्नु न है। तपाईँ धुरुक्क रुनु भएन छ भने मलाई भन्नु, मैले गरेको सङ्घर्ष, मेरो जनतालाई पानी खुवाउँछु भनेर मैले गरेको सङ्घर्ष, जनताको बस्ती बगाउन आँट्यो भन्दाखेरि भेलमा अरू जानु मान्दैन है, जा भन्दा जाने होइन। सर्दु खर तपाईँको सेउती सेराको भेल भेलमा उभिएर, भेलमा मै उभिन्छु, सबभन्दा ठुलो गाह्रोमा मै उभिन्छु। यतातिर ढुङ्गा उल्टी आउँछ, टङ पिडङ खुट्टामा लाग्छ, दुख्यो भन्नु पाउँछु मैले? लिडरले दुख्यो भन्नु पाउँछ? पाउँदैन है। त्यसो भई भई भेलमा उभिएर जाली लगाउने मान्छे, जनताको खेत बचाइदिने मान्छे, जनताको कुलो बचाइदिने मान्छे, जनताको बस्ती बचाइदिने मान्छे धरानमा त होइन, नेपालमा त होइन, संसारमै छैन किशोरजी, छैन। कुरा बुझ्नुभयो नि?
जस्तो एउटा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसो गरी गरी दुःख गर्ने मान्छे है, अफिसमा काम गरेन भन्ने खालको कुरा गर्न खोजे जस्तो लाग्यो। अफिसमा अहिलेसम्म चाहिँ कसले गर्यो होइन?
होइन, तपाईँ चुनावी यो उसमा व्यस्त हुँदाखेरि कार्यकारी पनि नदिकन तपाईँले
सुन्नु न, अहिले आएर सुन्नु न, चुनावको अब त म सुन्नु न कस्तो कुरा गरेको, अब त म एक्जिट हुँदैछु नि त, ट्रान्जिसन पोइन्ट हो। तर 10 बजी, तर यहाँ पनि मैले फेरि जनताकै सेवा गरेको हुन्छ है, यो श्रमदान यो त्यो भनेको सबै यो 24/7 जनताको बारेमा सोचिरहने है, हतार हतार कुद्दै कुद्दै अफिस जाने, अफिसमा सबै सेवाग्राहीलाई एपोइन्टमेन्ट बिना नै भेट्ने, नत्र मेयरलाई भेट्न त एपोइन्टमेन्ट चाहिन्छ, यो सरकारको प्रमुख, बुझ्नुभयो नि। यहाँ मैले पनि सेटअप गरेँ भने 15 जना सेक्युरिटी लाग्छ है, भेट्न पाउँदैन मेयरलाई, कहाँ फुत्त भेट्न पाउँछ होइन, यो त लोकल गभर्मेन्टको चिफ हो म,
धरानको ठुलो मान्छे
स्थानीय सरकार प्रमुख होइन र म। मेरो वरिपरि कुनै नगर प्रहरी देख्नुभयो? 6 महिनासम्म चाहिँ प्रहरीले पनि पछ्याइदिए मलाई क्या, पहिला जितेपछि खोलै खोला मात्रै जाने रहेछ, छोडिदिउँ भनेर छोडिदिएको। कता चाहिँ पछ्याओस्, कुरो घारीमा पस्या छ, घरिघरि खोला नाग्या छ है। अब म फुत्त उफ्रेर नाग्यो, पुलिसले पनि नाग्नै पर्यो, झन्डै झन्डै खुट्टा मड्क्या छ। अब भरे उता चाहिँ तिमीहरू उतै बस भनेर म छोडिदिएको, मैले छोडिदिएको। सुन्नु न त्यो हो। तर जनताको सेवाको लागि मैले कसैको एपोइन्टमेन्ट लिइनँ। फोटो खिच्नलाई मात्रै 50 जना आउँछन् हौ अफिसमा देशभर।
सिक्किम, दार्जिलिङ, गान्तोकबाट पनि, इभन भुटानबाट है, कुरा बुझ्नुभयो, सबैलाई समय दिएर है मैले जनताको सेवा गरेको छु अफिसबाट।
तपाईँको नि मैले स्टाटसको विषयमा थोरै मेयर साहब, स्टाटसको विषयमा नि जुन तपाईँले
त्यसले गर्दाखेरि सारा कुरालाई हेर्दाखेरि फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूले चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा गर्नु? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो।
200सम्म लेख्नु भएन,
स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् सक्छ?
उहाँले त महिनामा।
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर। यस्तो पो हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न, होइन, त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा हुन्छ।
त्यो तपाईँले अघि फाफा र फुफू भन्दै गर्दाखेरि नि यो बालेन र रविको मिलन चाहिँ कारण के हुनसक्छ?
ल अब छोडिदिउँ है।
कारण के हुनसक्छ मेयर साहब?
अब उहाँहरूको स्वार्थ हो, सत्ताको स्वार्थ हो।
अब यति बेर त बस्यो।
रविजीलाई जेलमै बसिरहनुभन्दा बाहिर बस्नु सहज भयो। तिमीलाई म बाहिर निकालिदिन्छु, मलाई प्रधानमन्त्री बनाउने हो भन्ने कुरामा एग्रिमेन्ट भयो जस्तो लाग्छ मलाई, होइन, त्यो कुरा हो। तर एउटा विलम्बना के छ भने बालेनजी भ्रममा हुनुहुन्छ, त्यो भ्रम पनि म यहाँबाट चिरिदिन्छु। पार्टीको सभापति अथवा अध्यक्ष मात्रै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालेनजीलाई यति पनि थाहा छैन। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा ह्यान्डसम देखिन्छ।
त्यही त सभा होइन, तपाईँले भनेको कुरा त फेरि ठिक हो, पार्टीको सभापति छुट्टै संसदीय दलको नेता हो नि त,
पार्टीको अध्यक्ष अथवा सदा तपाईँको सभापति मात्रै संसदीय दलको नेता हुन्छ क्या, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ।
भनेको बालेन शाह भ्रममा छन्।
भ्रममै हुनुहुन्छ। र त्यहाँ चाहिँ एकले अर्कालाई सिद्ध्याउने खेल छ। बालेन रविजीलाई सिद्ध्याउने, रविले बालेनलाई सिद्ध्याउने, कतिखेर कसको के गर्ने भन्ने एउटा चलाखहरूको हो क्या त्यो गेम हो त्यो।
तपाईँले त नजिकबाट चिन्नु भएको छ नि त बालेन शाहलाई त सङ्गत गर्नुभएको छ।
हाम्रो चाहिँ सेवा हो, उहाँहरूको गेममा छोडिदिउँ त्यो, म गर्दिनँ, म वेस्ट अफ टाइम।
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर साहब?
बालेन शाह कसलाई?
बालेन शाहलाई आउने
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
भोट काट्नको लागि क्षेत्र नम्बर 5मा उठाउँदैछन् भन्ने चर्चा छ।
होइन, हामी जित्छौँ, क्षेत्र नम्बर भोट काट्ने होइन, हामी जित्छौँ। एकजना सांसद त्यहाँ गनिरहेको छु मैले, त्यही भएर त हाम्रो प्रखर वक्ता समीरलाई म पठाउँछु सायद, होइन, म आफू भएन भने त्योभन्दा प्रखर पठाउँछु, म आफै जान्छु, त्यो ढुट्टो बनाइदिन्छु म बोलेर। उहाँहरूको त म बोले चाहिँ सक्दैन
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको?
होइन। केपीजी पनि आउनु हुँदैन, केपी किन आउने? उहाँहरूले त कतिचोटि आउने, के गर्ने भने क्या हो, कतिचोटि आउने र के गर्ने? सुदनजी त भोजपुरमा त्यही भन्यो क्या सुदनजीले, म के गर्ने, 15 चोटि जितेँ मैले गर्न केही सकिनँ भन्ने खालको उहाँको भाव। त्यस 3 चोटि चाहिँ जिताइदिनु भयो, चौथोचोटि जिताइदिनुहोस् अनि विकास गर्छु भन्नु, ए तँलाई भोट भन्छ जनताले। गोठमा बसेर गोठालाले पनि भन्दैन। तिन तिनचोटि त के अरे तपाईँको चुनावमा जिताइसकेको रहेछ होइन, कतिचोटि चाहिँ जित्ने, कहिले गर्ने? गर्दैन, त्यो नगर्ने कुरा हुँदैन क्या है। एउटा मैले भन्ने गरेको भनाइ, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ? ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ?
सक्दैन त्यो।
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या, हुँदैन। ढुङ्गालाई कति चाहिँ तपाईँले जिताउने?
त्यही भएर त बालेनलाई जिताउनु पर्छ भनेर,
मैले रविमा भनेको छु नि, रविमा भन्नाले फेरि त्यो अर्को रवि होइन है, पाँच थरको रवि भन्ने ठाउँमा भनेको छु नि त, याद गर्नुभएको छैन? मान्छेले एकचोटि गल्ती गर्छ, सबैले गर्छ, त्यही गल्ती फेरि दुईचोटि पनि हुनसक्छ, त्यो पनि माफ हुन्छ। फेरि त्यही गल्ती तिनचोटि पनि हुनसक्छ, त्यसलाई पनि माफ गर्न सकिन्छ। तर त्यही गल्ती जब तिनचोटिभन्दा धेरैचोटि गर्न थाल्छ नि मान्छेले, त्यो भेडा हुन्छ। भेडा भएर ऊ भेडाको बिल्ला उसले पाउँछ होइन, अनि भेडा भएर पनि फेरि त्यही गल्ती दोहोऱ्यायो भने चाहिँ त्यो चाहिँ कुकुरको पुच्छर हुन्छ, त्यो चाहिँ 12 वर्ष बरु ढुङ्ग्रै बङ्गाउँछ, हुँदैन। झापावासी कुकुरको पुच्छर होइनन्,
त्यही भएर त अब बालेनलाई जिताउनु पर्छ भनेर लहर छ।
कुकुरको पुच्छर होइनन्। सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भने क्या,
युवा नेतृत्व,
ए तपाईँ के युवा नेतृत्व, युवा नेतृत्व अरू अरू नेतृत्व खोजौँ नि त, हाम्रो समिर चाहिँ युवा नेतृत्व होइन।
पपुलर व्यक्ति, धेरै काम गरेको,
काम के गर्नुभयो त उहाँले? एउटा अस्ति मैले अघि भनिनँ, मकै पोल्नेलाई खेदाउने, फुटपाथ व्यापारीलाई खेदाउने, सुकुम्बासीको ऊ गरेर कबाडीलाई खेदाउने बाहेक, सुन्नु न यता सुन्नु न, त्यो बाहेक उहाँले एउटा टोइलेट पनि बनाउनु भएन अरे क्या।
फोहोर व्यवस्थापन अहिलेको काठमाडौँ
मैले त यत्रो बजेटले के के बनायो बनायो, थुप्रै कुराहरू छ।
भनेपछि झापा 5ले बालेनलाई पनि ल्याउनु उचित छैन।
बजेट हुँदैन हुँदैन होइन, यो छ नि श्रम संस्कृति नै हो, विकल्प छैन अरू है त। यति गरौँ, धन्यवाद, नमस्ते।
हुन्छ, धन्यवाद।
लु म अब के अरे अब एकछिन ल।
चहलपहल त निकै छ यहाँनिर।
अब यो हो, यसमा चाहिँ के छ भने अब तपाईँको एकछिन हेर्नुहोस्, पुरा जाम, पुरै जाम अब यस्तो छ हाम्रो।
जाम हो।
अनि यसले चाहिँ के छ भने, यसले के देखाउँछ भने मायाप्रति जुन माटोमा प्रति माया साथ समर्थन छ एकदम व्यापक छ। र देशैभरिबाट यति धेरै उम्मेदवारहरू, अब यो फेरि देशैभर होइन, काठमाडौँदेखि पूर्वको मात्रै साथीहरू हो सबै। उहाँहरू चाहिँ यहाँ टिकट हाम्रो मेयर साहब हर्क साम्पाङज्यू, श्रम संस्कृतिका अध्यक्षज्यूसँग टिकट लिनु आइराख्नु भएको छ।
कति वितरण गरिसक्नुभयो टिकट अहिलेसम्म सत्यजी?
लगभग अब धेरै ठाउँ भइसक्यो, अब भनौँ न 20-25 जना त पुग्यो होला। किनभने अब कति ठाउँमा धेरै आकाङ्क्षीहरू पनि छ, त्यो अब टुङ्गो नलाग्दा फेरि छलफलको क्रममै छ भनौँ न। अनि जहाँ चाहिँ हाम्रो एकजना मात्रै अब सबैको सरसल्लाहमा एकजना मात्रै सहमत हुने भयो भन्नाले त्यहाँ चाहिँ अब भटाभट अब हाम्रो टिकट दिएर उहाँहरू आफ्नो ठाउँमा खटिराख्नु भएको छ।
जस्तो अहिले देशका चर्चित अनुहारहरू केपी ओली, यता बालेन शाह, यता रवि लामिछाने, यिनीहरूको क्षेत्रमा चाहिँ को को उम्मेदवार? समिर तामाङ भन्ने कुरो नि आयो अघि यहाँनिर, तपाईँको पनि नाम परेको हो त्यसमा?
यस्तो अब म यहाँ पहिले त प्रश्न पार्न चाहन्छु, हिजो जुन हाम्रो झापाको सार्वजनिक भएको थियो त्यसमा 5 जना थियो, तर हामीले चाहिँ क्षेत्र नम्बर 5 जहाँ चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको राजापाकी के को फेसबुकको प्रधानमन्त्री के अब एउटा राजापाकी रासापाकी राजापाकी भन्छ, राजा म चाहिँ राजापा भन्छु, राष्ट्रिय झुकाउने पार्टी, उहाँहरूको पनि उम्मेदवार छ। त्यहाँ चाहिँ हाम्रो श्रम संस्कृति माटोको भूमिपुत्र अब त्यहाँको प्रतिनिधि उम्मेदवार चाहिँ हाम्रो अहिले फिक्स भएको छैन। तर हिजो जुन मिडियामा केही आयो उहाँहरू चाहिँ वैकल्पिक मात्रै हो, तर सकभर चाहिँ त्यहाँ चाहिँ समिर तामाङजी लगभग यहाँ म यहाँ कोही अरू चाहिँ त्यहाँ हामी चाहिँ एउटा भनौँ न हाम्रो पनि केन्द्रको कमिटीको निर्णय हुनु बाँकी नै छ अध्यक्षज्यूसँग, र केन्द्र कमिटीबाट नै कोही न कोही चाहिँ जान्छ।
अरू पार्टीबाट आउने छन् कि अथवा कुनै सामाजिक काम गरेका व्यक्तिहरू छन् कि कस्ता व्यक्तिहरू छन्?
अब धेरै त हेर्नुहोस् त, अब धेरै त अब राजनीतिक हिसाबले कोही कतै न कतै पुरानो पार्टीबाटै आउँछ, तर पनि हाम्रोमा के छ भने मान्छे चाहिँ नयाँ हुन्छ। फेरि भन्नु होला अनुहार त त्यही छ, मान्छे नयाँ कसरी भयो? त्यो चाहिँ हाम्रो विचार सिद्धान्तले चाहिँ मान्छे नयाँ हुन्छ। त्यो कारणले चाहिँ अब हाम्रो श्रम संस्कृतिमा त्यस्तो खालको विचार सिद्धान्त बोकेर सबै एकदमै भनौँ न अहिले जति उम्मेदवार भएछ सबै जित्ने खाले सबैले नै अब यो पक्कै नै मलाई विश्वास छ जति जना हाम्रो सार्वजनिक भइरहेछ यहाँ अब भोजपुरदेखि लिएर सङ्खुवासभा जति भएको छ अहिले अब हाम्रो एक नम्बर सुरुवाती पहिलो टिकट नै हाम्रै शान्ति पाखरिनजीलाई दिए, उहाँ मोराङ एकबाट हुँदो रहेछ। त्यसै गरी सबै क्षेत्रमा हाम्रो सबै भने नि सम्भावना एकदमै बोकेका युवा नेताहरू आएको छ र मलाई खुसी लागेको छ धेरै जस्तो हाम्रो युवा र अब जेन्जीका पनि हाम्रो प्रतिनिधिहरू हाम्रो केही टिकटहरू चाहिँ जेन्जीका भाइहरूलाई पनि हामीले नेतृत्व लिने चाहने जेन्जी भाइहरूको पनि उम्मेदवारी रहनेछ कति क्षेत्रमा।
जस्तो मैले भन्न खोजेको जस्तो अरू पार्टी त्यागेर जस्तो आएका चाहिँ कति, जस्तो अब शान्ति पाखरिनकै कुरा गर्नुभयो, शान्ति पाखरिन पहिले अर्को पार्टीमा हुनुहुँदो रहेछ, यता आउनुभयो, त हो यस्तो खालको चाहिँ कतिजना?
हो त्यो आउनु भएको हो, जस्तो त्यस्तो धेरै आउनु भएको छ। तर अहिले चाहिँ कस्तो छ भने उहाँहरू अहिलेको चुनावको मुखमा भन्दा पनि पहिले नै श्रमदानमा, पहिले अन्य पार्टीमा भए पनि उहाँहरूको सहभागी श्रमदानमा हुने र उहाँहरू पनि श्रमदाता, विशेष गरी हामीले सुरुमा फोकस नै श्रमदाताहरूलाई हो। जुन श्रमदाताज्यूहरूको योगदान छ, आफ्नो ठाउँमा श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष फोकस छ। र राजनीतिक हिसाबले पनि कोही कस्तो मान्छेहरू अब सम्भावना बोकेको र हाम्रो विचार सिद्धान्तलाई मन पराएर माटो चुनाव चिन्हबाट म उठ्नु इच्छुक छु र सम्भावना बोकेको छु। मैले हाम्रो यो माटोको जति विचारलाई, हर्कवादलाई जुन एउटा फलो गर्छु म भनेपछि हामीले उहाँलाई पनि टिकट दिइरहेछ। तर धेरै जसो अब तपाईँले भने जस्तो किनभने कोही न कोही राजनीतिक पृष्ठ पछाडि कोही न कोही ब्याकग्राउन्डको त छँदैछन् पुरानो पार्टीहरूको।